थाहा छ। अझ त्योभन्दा
यो चाहिँ फ्यान चाहिँ बन्द गरेको थियो।
फिल्मको बारेमा आफ्नो कुराहरू राखिदिनको लागि अनि त्यसरी पूर्वको यात्रा कस्तो हुँदैछ त्यसको बारेमा एक भनाइहरू राखिदिनको लागि खास गर्दाखेरि।
बट यो बिगार। होइन, होइन? ब।
हुन्छ होला र बराबर सोच नै दिनुहुन्छ होला। त्यसपछि त दर्शकको हातमा छ कि कुन सोचलाई बढी बढाउने, कुन सोचलाई घटाउने भन्ने कुरा पनि।
दुइटै अफ गरिदियो।
यही यो फुटवर्कको डिफ्रेन्ट पार्टहरूमा हामी छायाङ्कन गरेर सकाएर अब रिलिज डेट कार्तिक 6 गते भाइटिकाको दिनदेखिबाट हुँदैछ। सबैजनाले हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। अनि त्यही हो, अरू त सबै कुरा उहाँहरूले भनिसक्नु भएको छ।
ओके, अब केही जिज्ञासा अलिक खुला मैले अलिक बढाएँ। अब दस पछिल्लो समय धेरै आन्दोलन पछाडि नेपाली फिल्महरूको व्यापार अलिकति डाउन भयो।
धेरै कुरा त हाम्रो पुग्ने कलाकारहरूबाटै आइसकेको छ, तर पनि चलचित्र सोल्टिनी चाहिँ एउटा सामाजिक अनि सामाजिक विषयवस्तुलाई चाहिँ अलिकता लेयरमा हामीले देखिरहेको, हाम्रो समाजमा घटिरहेको घटना। खास हाम्रो चलचित्र पूर्वकै भेटको अनि सुरुमा कुरा गर्नु लाग्दाखेरि चाहिँ हाम्रो प्रेम दाई हुनुहुन्छ, हाम्रै मुभीमा हुनुहुन्छ प्रेम दाई, प्रेम दाईबाट कुरा गएको हो। अनि हामीलाई चाहिँ सपोर्ट, एज एन सपोर्ट, अनि एज एन सपोर्ट चाहिँ कसरी भने अनि पछि मुभीले राम्रो गरेको हिसाबमा चाहिँ उहाँहरूको जुन परियोजना छ, जुन खानेपानीवाला कुरा छ, त्यो परियोजनामा चाहिँ हाम्रो फिल्म तर्फबाट हामीले जे जति सक्छौँ त्यसमा हेल्प गर्ने भनेर त्यसरी सहकार्य हुन गएको हो।
ठिक छ, थोरै।